जीप दुर्घटनाको होइन, आगो ओकल्ने त्यो आवाजलाई त्रिशुलीको पानीले निमुठेको यो षड्यन्त्रको एकदमै खतरनाक कथा हो, तर सत्य यथार्थमा आधारित। यो कथा हो नेपालको समकालीन राजनीतिका सबैभन्दा चम्किला नक्षत्र, जसको आवाजले दरबारदेखि अन्तर्राष्ट्रिय शक्तिको केन्द्रसम्म कम्पन पैदा गर्थ्यो। उनको रहस्यमय अवसानमा यो मदन भण्डारीको कथा हो। को थिए त मदन भण्डारी? नेपाली कम्युनिस्ट आन्दोलनलाई परम्परागत चडा सूत्रबाट बाहिर निकालेर लोकतान्त्रिक साँचोमा ढाल्ने श्रेय कसैलाई जान्छ भने ती मदन भण्डारी नै हुन्। उनी केवल नेकपा एमालेका महासचिव मात्र थिएनन्, उनी एक भिजनरी नेता थिए जसलाई आज पनि सबैले नसम्झी बस्न सक्दैनन्। उनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद अर्थात् जबजले कम्युनिस्ट पार्टीलाई आजसम्म बाँधेर राखेको छ, अर्थात् भनौँ बन्दुकको नालबाट ब्यालेट बक्समा ल्याएर उभ्याएको छ। 2048 सालको आम निर्वाचनमा उनले तत्कालीन प्रधानमन्त्री तथा नेपाली राजनीतिका शिखर पुरुष भनेर चिनिएका महान नेता त्यति बेलाका कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि विश्व मिडियाले उनको बारेमा हेडलाइन बनाएको थियो। त्यस पछाडि त उनलाई नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर ट्याग समेत लगाउन थालियो। उनको वकालतमा जादु थियो र विचारमा स्पष्टता थियो। उनी छोटो समयमा यसैका कारण जनताको ढुकढुकी बन्न थाले, प्राण बन्न थाले र सफल पनि बन्दै गए। तर त्यो कालो दिन 16 मे 1993 अर्थात् 2050 जेठ 3 गतेका दिन, समय दिउँसो, स्थान चितवनको दासढुङ्गामा। पोखराको कार्यक्रम सकियो र मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित चितवनतर्फ जाँदै थिए। उनीहरू चढेको गाडी थियो बा अच 8793 नम्बरको सेतो मित्सुबिसी पजेरा गाडी। उक्त गाडी चलाइरहेका थिए चालक अमर लामाले। दासढुङ्गाको उकालो र घुम्ती बाटोमा पुग्दा अचानक त्यो भयानक घटना घट्यो र दुर्घटनामा परिणत भयो। प्रत्यक्षदर्शी र पछिल्ला रिपोर्टहरूका अनुसार जीप अनियन्त्रित भयो र सडकबाट तल त्रिशुली नदीको भेलमा खस्यो भन्ने कुरा आउँछ र क्षणभरमै नेपालको राजनीति सधैँका लागि बदलिँदै गयो र मदन भण्डारी त्यही दिन अस्ताउन पुगे हामीबाट। तर रहस्य यतिमै टुङ्गिँदैन दर्शकवृन्द। चालक बाँच्नु र नेता डुब्नु यस घटनाको सबैभन्दा ठुलो रहस्य नै यही बिन्दुबाट सुरु हुन्छ। जीप त्रिशुलीमा खस्यो, सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको शव गाडीभित्रै भेटियो र ड्राइभिङ अर्थात् सिटको छेउमा मृत अवस्थामा भेटिने शव, तर मदन भण्डारी गायब भएका थिए, कहीँ कतै थिएनन्। गाडी भेटियो, ड्राइभर भेटिएनन्। सबैभन्दा आश्चर्यजनक कुरा त अझ यस्तो छ दर्शकवृन्द, चालक अमर लामा भने बाँच्न सफल भएका हुन्छन्। भनिन्छ लामा पानीबाट निस्किएर सडकमा आएर चिच्याएका थिए। एउटा भयानक दुर्घटनामा चालक सामान्य चोटपटकका साथ बाहिर निस्किनु, तर पछाडि बसेका र छेउमा बसेका यात्रुको मृत्यु वा बेपत्ता हुनुले सुरुदेखि नै यो घटनालाई सामान्य दुर्घटना मात्र भनेर भनिएको छैन र यो निकै नै कठिन घटना प्रकारमा पनि हेर्न थालेका छन् र अझैसम्म यो घटना ओझेलमा परेको छ। अब लासको अवस्था र विरोध सभा के भन्छ विज्ञान, आउनुहोस् जान्ने कोसिस गरौँ। घटनाको 3 दिनपछि मदन भण्डारीको शव घटनास्थलबाट धेरै तल गाजुरी नजिकै नारायणी नदीको किनारमा फेला परियो। अनुसन्धानकर्ता र फरेन्सिक विज्ञहरूको तथ्यले धेरैलाई झस्कायो। मदन भण्डारीको शव भेटेपछि फोक्सोमा पानी थिएन, डुबेर मर्ने मानिसको फोक्सोमा पानी भरिएको हुनुपर्ने हो विज्ञहरूले भन्ने, तर रिपोर्टहरूका अनुसार मदन भण्डारीको फोक्सोमा अलिकति पनि पानीको मात्रा थिएन। यसले प्रश्न उब्जायो के उनी पानीमा खस्नु अघि नै मृत्यु भएका थिए त? चोटपटकको अभाव यति ठुलो दुर्घटनामा पर्दा शरीरमा गम्भीर चोटपटक, हाड भाँचिएको वा रगत बगेको हुनुपर्ने थियो, तर उनको शरीरमा त्यस्तो केही नै भेटिएन, न त घाउ, न त चोटपटक, न त कुनै निशानाहरू केही नै देखिएका थिएनन्। त्यस्तै अर्को रोचक कुरा शरीरको स्थान। जब जीवराज आश्रित गाडीमा च्यापिएर भेटिन्छन्, तर भण्डारी गाडीबाट निस्किएर कयौँ दूरी टाढा ढोका कसरी खुल्यो वा खोलियो भन्ने प्रश्न पनि जन्माइरहेको छ। त्यसो भए त्यो दुर्घटना कि सुनियोजित हत्या हो? प्रश्न अझै जीवितै छ। सरकारले घटनाको छानबिन गर्न विभिन्न आयोगहरू गठन गर्यो, जस्तै अनिल आयोग। सरकारी रिपोर्टको आधिकारिक निष्कर्ष पनि आएको थियो त्यो बेला र उक्त रिपोर्टले भन्यो यो एक दुर्घटना हो, चालकको लापरवाही वा यान्त्रिक गडबडीका कारण देखाएर यो घटनालाई त्यही ओझेलमा पारियो र टारियो सधैँको लागि। तर मदन भण्डारीका समकालीन नेताहरू, स्वतन्त्र अनुसन्धानकर्ता र आम जनताले यो निष्कर्षलाई कहिले स्वीकार गरेका छैनन्।
आजसम्म पनि कसैले त्यो रिपोर्टलाई स्वीकार गरेका छैनन् र हत्या भएकै भनेर पुष्टि गरेका छैनन्। पद्मरत्न तुलाधर जस्ता मानवाधिकारवादीहरू र वामपन्थी नेताहरूले यसलाई दासढुङ्गा हत्याकाण्डको संज्ञा दिएका छन्। घटनास्थलमा कुनै ब्रेक फेल भएको प्रमाण आजसम्म भेटिएको छैन र त्यो बेला पनि भेटिएको थिएन। चालक अमर लामाले दिएका बयानहरूमा पटक पटक विरोधाभास देखियो। कहिले उनले कुहिरो लागेको भनेर बयानमा भन्थे त कहिले ट्रकले ठक्कर दिएको भनेर बयान दिन्थे। उनी आफै दोधारमा थिए के भनौँ भन्ने। अमर लामा साँची कि मोहरा, यसले पनि अर्को शङ्काको घेरामा लग्यो। यस रहस्यको एउटा मात्र जीवित साक्षी थिए अमर लामा। उनले सत्य बताउन सक्थे, तर उनी 10 वर्षसम्म जेल र हिरासतको चक्करबाट काटेर बाहिर निस्किएका थिए। रोचक र डरलाग्दो कुरा के छ भने दर्शकवृन्द, विक्रमसम्म 2060 साल अर्थात् सन् 2003मा माओवादी द्वन्द्वको समयमा अमर लामाको किर्तिपुरमा गोली हानेर हत्या गरियो। एउटा मात्र भएको जीवित प्रमाणको पनि अन्त्य गरियो र उक्त अन्त्यसँगै दासढुङ्गाको रहस्य सदाका लागि गाडियो र मदन भण्डारीलाई त्यहीँको त्यहीँ जीवन्त कथामा मात्र सीमित पारियो। अमर लामा किन मारिए? के उनले नै गोप्य कुरा खोल्ने डर, कसैलाई भन्ने डर थियो या अन्य केही कारण? यो प्रश्न आज पनि अनुत्तरित नै छ र उनलाई मार्नु पनि मदन भण्डारीको हत्यारा खुल्छन् कि भन्ने अर्को प्रश्न उब्जाइन्छ। आखिर मदन भण्डारी मार्दा कसलाई थियो त फाइदा? दर्शकवृन्द, अपराध अनुसन्धानको पुरानो सिद्धान्त हो कुई बोनो, अर्थात् यसबाट कसलाई फाइदा भयो भन्ने। मदन भण्डारीको राष्ट्रवादी छवि, भारतसँगको असमान सन्धि सम्झौताको विरोध र बढ्दो लोकप्रियताले धेरैलाई सशङ्कित बनाएको थियो। बाह्य शक्ति कतिपय विश्लेषकहरू ठान्छन् कि मदनको बढ्दो राष्ट्रवादी अदानकै कारण केही विदेशी शक्तिहरूका लागि टाउको दुखाइ बनिरहेको थियो। त्यही कारण पनि उनलाई विदेशी शक्तिले पो आक्रमण गरेको हुने भन्ने एउटा प्रश्न देखिन्छ। आन्तरिक शक्ति, दरबार र अन्य राजनीतिक प्रतिस्पर्धीहरूका लागि पनि उनी ठूलो चुनौती बनेका थिए। यद्यपि सबै शङ्काहरू हुन्, ठोस प्रमाण कहिल्यै सार्वजनिक गरिएनन् वा भेटेका प्रमाणहरू नष्ट गरिँदै गए। आज आउँसम्म आउँदा त झन् कुनै प्रमाण नै जीवित देखिँदैनन्। अन्त्यमा एक अपुरो कथा। आज 3 दशक बढी भइसक्यो, मदन भण्डारीको पत्नी विद्यादेवी भण्डारी देशको राष्ट्रपति 2 पटक बन्नुभयो। उहाँकै सहयात्री केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बन्नुभयो। एमाले सत्तामा धेरै पटक पुग्यो, तर विडम्बना मदन भण्डारीको फाइल कहिले राम्रोसँग कसैले खोलिएन र खोल्न पनि चाहेनन्। दासढुङ्गा आज पनि त्रिशुलीको चिसो पानी जस्तै शान्त बग्छ, तर यसले आफ्नो गर्भमा नेपालको राजनीतिको एउटा विभत्स रहस्य र हत्या लुकाइरहेको छ। उक्त दुर्घटना सामान्य भए पनि अमर लामाको जीवित बचाई शवको अवस्थामा विरोधाभास र तत्कालीन राजनीतिक परिप्रेक्ष्य हेर्दा यो योजना पूर्वनिर्धारित हत्या वा कम्तीमा जानी बुझेर गराइएको षड्यन्त्र भएको सम्भावना धेरैले बलियो देखेका छन्। त्यस्तै मास्टर माइन्ड सायद राजनीतिक प्रतिस्पर्धा र शक्ति केन्द्रको सम्मिलित संरचना पनि हुन सक्छ, जसले तत्कालीन अर्थात् त्यस बेलाको परिस्थितिमा सबै प्रमाण नष्ट गर्ने वा दबाउने मौका पाएको थियो। हजुरहरूलाई के लाग्छ, यो भयानक काण्डको वास्तविक मास्टरमाइन्ड को होला, को थियो होला? आफ्नो तार्किक विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँलाई मदन भण्डारी कस्तो लाग्थ्यो? ऊ बेलाका मदन भण्डारीलाई आखिर कसले र किन, के कारणले त्रिशुलीको नदीमा लगेर दुर्घटनाको बानामा हत्या गरियो? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट विचार जस्ताको तस्तै राख्नुहोला। धन्यवाद, नमस्कार।